तपाईँ हामीमध्ये कति साथीहरू चाहिँ ओहो, पहिला यस्तो नभएको, नगरेको भए यस्तो हुन्थेन, होइन, यस्तो गरेको भए यस्तो हुन्थ्यो, होइन, अनि यहाँ यस्तो ठाउँमा नगएको भए यस्तो हुँदैन थियो, यस्तो ठाउँमा गएको भए यस्तो हुन्थ्यो, यस्तो मान्छेसँग भेट्थ्यो भनेर सोच्ने मान्छेहरू कति हुन्छन् तपाईँको, होइन? यस्तो नभनेको भए, यस्तो नगरेको भए, अथवा यस्तो भनेको भए, यस्तो गरेको भए, होइन, यस्तो खाएको भए, यस्तो नखाएको भए दुख्दैन थियो, खायो भने, खाएको भए हिल हुन्थ्यो, यस्तो यस्तो गरेको भए। मतलब चाहिँ के त भन्दा त्यहाँ प्रब्लम अगाडि छ तपाईँको, एक्जिस्टिङ प्रब्लम तपाईँको अगाडि छ। अब तपाईँको माइन्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमै त्यो चिजहरूलाई चाहिँ मिलाएर लगेको भए, जस्तो त्यो प्रब्लमको एउटा घटना घट्यो नि तपाईँको, त्यो घटना एउटा आउटकम हो। त्यहाँसम्म आउँदाखेरि चाहिँ विभिन्न तपाईँको घटनाहरू घटेको हुन्छ क्या, स्मल बिग तपाईँको सिरिज विभिन्न घटनाहरू घटेको हुन्छ, विभिन्न चिजहरूले कन्ट्रिब्युट गरिरहेको हुन्छ तपाईँको। भनेपछि एउटा प्रब्लम छ तपाईँको लाइफमा, मानव कसैको मोटोपनको प्रब्लम छ भने मेबी डिनर धेरै रातदेखि डिनर खाइरहेको हुनसक्छ तपाईँको। कसैको अब तपाईँको रक्सीको प्रब्लम छ भने सुरुमा मेबी होइन एक प्याकबाट स्टार्ट गरौँ न भन्यो, अथवा चुरोटकै कुरा गऱ्यो भने एक खिल्लीबाट एकचोटि भनेर सुरु गऱ्यो होला। भनेपछि सुरुमै मैले नगरेको भए, सुरुमै गरेको भए यस्तो आउटकम आउँथ्यो। जुन अहिले तपाईँलाई आउटकम मन पर्दैन भने सुरुमा मैले यो नगरेको भए भन्यो नि, यो गरेको भए यस्तो आउटकम आउँछ भनेर हुन्छ नि क्या तपाईँको। त्यहाँ थिङ्किङ कस्तो हुन्छ भने स्टार्टिङबाटै इम्प्रुभ गरेर लाने, स्टार्टिङबाट। अब त्यो सुरुमा त तपाईँ जानु सक्नुहुन्न हेर्नुहोस् तपाईँ, तर अब के गर्न अब नेक्स्ट मोमेन्टको लागि चाहिँ नेक्स्ट एउटा आउटकम क्रिएट गर्ने सवालमा चाहिँ फेरि स्टार्टिङबाट जान सकिन्छ। जस्तो वेट लसको कुराको लागि चाहिँ भनौँ तपाईँ चाहिँ 8 घन्टाको टाइम तपाईँको एउटा ग्यापमा खाने, 16 घन्टा पेट खाली राख्ने, दिनको 3 माइल हिँड्ने, तपाईँको प्राणायाम गर्ने होइन, अथवा एउटा तपाईँको फर्स्ट प्रिन्सिपल थिङ्किङ हो कि तपाईँको जस्तो एउटा प्रब्लम छ भने प्रब्लमको चाहिँ जरासम्म ब्याकसम्म आउने कि ब्याकमा चाहिँ के थाहा भन्दा सुरुको टाइममा डिनर स्टार्ट गरेको तपाईँको, त्यसपछि कन्टिन्युसली हेभी डिनर, त्यसपछि अर्को डिनर, अर्को ड्रिङ्क पनि थप्यो, त्यसपछि मोटोपना आयो नि तपाईँको। त्यस्तो फाइनेन्सियल प्रब्लम कुरा गर्दा पनि स्टार्टिङमा अब बिना बजेटिङ खर्चहरू तपाईँको अनएक्सपेक्टेड, जस्तो अब 500 खर्च, 1000 खर्च, 2000, 5000, 10,000 एक्स्ट्रा खर्च भयो भने तपाईँको जति तपाईँको बजेट हो त्योभन्दा त प्रेसर क्रिएट हुन्छ तपाईँको। त्यसले गर्दा त्यसलाई चाहिँ के त भन्दा प्रब्लमलाई फेरि ब्याक आउने क्या तपाईँको फर्स्ट प्रिन्सिपल थिङ्किङ भन्छ नि तपाईँको, त्यसरी आएर प्रब्लम हेर्ने र फर्स्ट ठाउँबाटै फेरि तपाईँको आजबाटै मानौँ आज तपाईँ चाहिँ मैले नगरेको भए, यो नगरेको भए अब मैले यो गर्दाखेरि यो हुन्छ भन्ने आजबाट स्टार्ट गरेर अगाडि जाँदाखेरि फेरि तपाईँको 3 महिनापछि, 6 महिनापछि, वर्ष दिनपछि अर्को, अब यो पहिला नगरेकोमा फोकस भन्दा नि यो गरेको भए हुन्थ्यो भन्ने सोच्ने, त्यसपछि गएर त्यो आजबाट गर्दाखेरि आउटकम चेन्ज हुन्छ तपाईँको। वेटलाई नै लिनुहोस् होइन, मैले 186 प्लस वेटलाई चाहिँ झारेर 175मा आएँ, मेरो गोल्स भने 165। त्यो बिस्तारै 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 तपाईँको प्रब्लमलाई चाहिँ रिभर्स गरेर के तपाईँको गोल्सलाई चाहिँ फेरि रिभर्स गरेर हेर्दाखेरि हामी चाहिँ सोलुसन ओरिएन्टेड हुन्छौँ तपाईँको भनेर मैले तपाईँलाई सेयर गरेँ है त। कस्तो लाग्छ फिडब्याक सेयर गर्नुहोस् है त। Thank you.